सुरु गरौँ आजका मुख्य समाचारहरू। पछिल्लो 24 घण्टामा नेपालमा थप 7368 जनामा कोरोना भाइरस संक्रमित पुष्टि। लकडाउन बढे लगातै बारीमै कुहिन थाल्यो तरकारी। रवि लामिछानेद्वारा खोलिएको मैत्री अस्पतालमा के हुँदैछ अहिले? केपी ओली र माधव नेपाल बीच वार्ता सुरु। प्रधानमन्त्री ओलीले दिए कडा निर्देशन, सानो कुरामा अल्झिनु भएन, कसैको ज्यान नजाओस्। साताको पहिलो दिन आज सुनको मूल्य बढ्यो, कतिमा हुँदैछ कारोबार? फेरि बढ्यो पेट्रोलियम पदार्थको मूल्य, पेट्रोल प्रति लिटर कति रुपियाँ पुग्यो? अन्तर्राष्ट्रिय उडान आफ्ना नागरिकलाई प्रतिबन्ध, भारतीयलाई अनुमति। दर्शकबिन, अब सुन्नुहोस् समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा नेपालमा थप 7368 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। PCR विधिबाट 7316 र एन्टिजेन विधिबाट 52 जना गरी जम्मा 7368 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। यस्तै आज थप 145 जनाको कोरोना भाइरसबाट मृत्यु भएको पनि मन्त्रालयले बताएको छ। लकडाउन बढे लगातै बारीमै कुहिन थाल्यो तरकारी। निषेधाज्ञाका कारण तरकारी बिक्री नहुँदा बारीमै कुहिन थालेको छ। थाहा नगरपालिका र मनहरी गाउँपालिकाका किसानहरूले तरकारी बिक्री गर्न नपाउँदा मर्कामा परेको बताए। अलिअलि त बिक्री भएको छ, तर निकै सस्तोमा। थाहा नौका किसान सुन्दरराज बलामीले भने, निषेधाज्ञा अघि प्रति केजी 50 रुपियाँमा बेचेको काउलीको मूल्य अहिले 10 रुपियाँ पनि छैन। थाहा बिसिङखेलका तरकारी व्यापारी उत्तम सुवेदीका अनुसार काठमाडौँमा तरकारी खपत नै हुन छाडेको छ। यसअघि दैनिक 10-12 वटासम्म पिकअप गाडी तरकारी काठमाडौँ जाने गरेकोमा अहिले 2 वटासम्म पनि जाँदैन। कालीमाटीमा तरकारी बिक्री नभएर कहिले त फालेर आउने गरेका छौँ, उनले भने। यहाँ उत्पादित तरकारीको मूल्य बजार काठमाडौँ हो। थाहाको बिसिङखेल चितलाङका उत्पादित काउली सस्तो मूल्यमा थोरै भए पनि व्यापारीले खरिद गरेर लगेका छन्। तर थाहा 6 बज्रबारीका किसानले 5 रुपियाँमा पनि काउली नबिकेपछि उखेलिदिएका छन्। 2.5 रोपनीमा लगाएको काउली नबिकेपछि उखलेर फालेको स्थानीय निर्मला बिडारीले बताइन्। अहिले उनले उक्त जग्गामा अकबरे खोर्सानी लगाएकी छन्। जतिमा बिक्छ लैजाऊ भन्दा पनि व्यापारीले नकिनेको बताउँछन्। अर्को किसान अशोक लामा, उनले पनि निर्मलाले जस्तै काउली उखेलेर फालेको बताए। 4 रोपनीमा काउली लगाएकोमा उनले करिब 1.5 रोपनीको भने प्रति किलो 50 रुपियाँमा बिक्री गरेको बताए, तर निषेधाज्ञापछि बिक्री भएन। निषेधाज्ञाका कारण मनहरी हाँडी खोलाका किसान पनि समस्यामा परेका छन्। उत्पादित तरकारी बजारमा खपत नभएकाले बारीमै कुहिएर जाने अवस्था भएको किसानहरू बताउँछन्। उत्पादनको थोरै मात्र बजारमा खपत हुने गरेको हाँडी खोला 3 का उत्तम उप्रेतीले बताए। यस क्षेत्रमा अहिले काउली, भन्टा, बन्दा, काँक्रो, गोलभेडा र करेला उत्पादन भइरहेको छ, तर बजार नखुलेकाले तरकारी खपत हुनै सकेको छैन। उनले भने, यहाँ उत्पादित तरकारी काठमाडौँ, नारायणघाट लगायत बजारसम्म पुग्ने गरेकोमा अहिले सीमित परिणाम हेटौडामा मात्र बिक्री हुने गरेको छ। रवि लामिछानेद्वारा खोलिएको मैत्री अस्पतालमा के हुँदैछ अहिले? यो महामारीमा काठमाडौँको आफ्नै व्यथा छ अनि दुर्गम कालीकोटको आफ्नै। 15 शैय्याको अस्पताल बनायो, तर अहिले 25 जना बिरामी भर्ना भएका छन्। नगरपालिका र प्रदेश सरकारको समन्वयमा बेडहरू थपेर अस्पतालको क्षमता 40 शैय्याको पुर्याएका छौँ। राजकोट अस्पतालमा पनि अक्सिजन अभाव देखिन थालेको छ। अस्पताललाई हाल सकेसम्म 20वटा अक्सिजन कन्सन्ट्रेटर बरामदको रिफिलिङ र ढुवानीको झन्झटबाट मुक्त हुने भएकाले वा अक्सिजन सिलिन्डर आवश्यक परेको छ। यसको झोमा सबैको मद्दतको अपेक्षा गरेको छु र जनमैत्री अस्पतालमा आज 22 बेडको आइसोलेसन सेन्टर पनि तयार भएको छ। यति गुणस्तरीय त छैन, तर अक्सिजन नचाहिने बिरामी र PCR रिपोर्टको परीक्षा गरुन्जेलका लागि भने काम लाग्छ। आज भेन्टिलेटरमा 1 जना, आइसियुमा 6 जना, वार्डमा 33 जना उपचारत हुनुहुन्छ। सबैको स्वास्थ्य लाभको कामना गर्दछु। केपी ओली र माधव नेपाल बीच वार्ता सुरु। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच वार्ता सुरु भएको छ। सिंहदरबारमा दुई नेता बीच पार्टीमा उत्पन्न विवाद समाधानबारे वार्ता सुरु भएको हो। यसअघि दुवै समूहका दोस्रो तहका नेता समेत सहभागी बैठकले विवाद समाधानका लागि कार्यदल बनाउने र उक्त कार्यदल गठनको जिम्मेवारी ओली र नेपाललाई दिने निर्णय गरेको थियो। आज ओली नेपाल वार्तामा कार्यदल गठनको टुङ्गो लाग्ने भनिएको छ। एमालेलाई 2075 जेठ 2 अघिकै अवस्थामा फर्काउनु पर्ने माधव समूहको माग छ।
उक्त मागप्रति अध्यक्ष ओली सहमत भएको नेपाल समूहका नेताहरूले दावी गरेका छन्। तर पछिल्ला वार्तामा माओवादी पृष्ठभूमिबाट आएका नेता रामबहादुर थापा र बादल पनि ओली समूहबाट सहभागी भएपछि नेपाल समूहमा खैला बैला मचिएको छ। स्रोतका अनुसार माधव समूहका नेताहरूले बादल सहभागी भएको वार्तामा किन सहभागी भएको भन्दै नेतृत्वको आलोचना गरेका छन्। प्रधानमन्त्री ओलीले दिए कडा निर्देशन, सानो कुरामा अल्झिनु भएन, कसैको ज्यान नजाओस्। प्रधानमन्त्री केपी शर्मा ओली महामारीले निम्ताएको अवस्थादेखि बल्ल गम्भीर भएका छन्। उनी आइतबार सीसीएमसीको बैठकमा सहभागी भएका छन्। प्रधानमन्त्री ओलीले सिंहदरबारमा आइतबार बसेको सीसीएमसीको बैठकमा महामारी नियन्त्रणका लागि कानुनी प्रक्रियामा अल्झिएर कुनै पनि नागरिकको ज्यान जान हुँदैन भन्दै निर्देशन दिएका छन्। उनले त्यसका लागि आवश्यक निर्णय र प्रक्रिया अघि बढाउन निर्देशन दिएका हुन्। प्रधानमन्त्री ओली सहभागी बैठकले महामारी नियन्त्रण तथा रोकथाममा निजी क्षेत्रको समेत सहभागितामा आवश्यक व्यवस्थापन गर्न निर्णय गरेको हो। परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीका अनुसार कोरोनाको समग्र विश्लेषण गरिएको बैठकमा बाधा अडचन हटाउने तथा अक्सिजन उत्पादन बढाउने, त्यसका लागि उद्योगीहरूसँग सहकार्य गर्ने, अक्सिजन आयात बढाउन भारतसँग आग्रह गर्ने, सिलिन्डरको व्यवस्था गर्ने लगायतका विषयमा छलफल भएको छ। मन्त्री ज्ञवालीले अक्सिजन अभाव हुन नदिन साथै चीन र ओमानबाट मगाइरहेको भन्दै आगामी दिनमा अक्सिजन अभाव हुन नदिने बताए। नियन्त्रणका लागि सरकारका प्रयासमा सङ्गठित भएर सहयोग गर्न पनि आग्रह गरे। उनले भने, सरकारका प्रयासहरूमा स्वास्थ्य क्षेत्र, निजी व्यवसायी क्षेत्र, गैर सरकारी संस्थाले र गैर आवासीय प्रतिनिधि लगायत सबैले आफ्ना ठाउँबाट व्यवस्थित र सङ्गठित ढङ्गले सहयोग गर्न आग्रह गर्छु। छरपष्ट ढङ्गले होइन, प्रधानमन्त्री ओलीले सामाजिक सञ्जालमा राख्न र प्रचारात्मक भन्दा पनि वास्तविक परोपकारी र मानवीय सहयोगलाई प्रभावकारी ढङ्गले अघि बढाउन आग्रह गरेका छन्। साताको पहिलो दिन आज सुनको मूल्य बढेको छ। सुन आज 900ले बढेको हो। गत हप्ता आइतबार 100ले बढेको थियो। सोमबार 200 रुपियाँले बढेको थियो। यस्तै मङ्गलबार पनि 300ले बढ्यो भने बुधबार 300ले घटेको थियो। बिहिबार सुन 400ले घटेको थियो। शुक्रबार भने स्थिर रहेको थियो। आज छापावाला सुनको प्रति तोला 92,500 मूल्य निर्धारण भएको छ। यस्तै तेजाबी सुन आजका लागि 92,000 मूल्य निर्धारण भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। चाँदीको मूल्य भने आज 20 रुपियाँले बढेको छ। आज चाँदी तोलामा 1350मा कारोबार भइरहेको छ। फेरि बढ्यो पेट्रोलियम पदार्थको मूल्य। पेट्रोल प्रति लिटर 123 रुपियाँ पुग्यो। नेपाल आयल निगमले पुन पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। निगमले आइतबार राति 12 बजेदेखि लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेल र हवाई इन्धनमा प्रति लिटर 2-2 रुपियाँ मूल्य वृद्धि गरेको हो। यो सँगै काठमाडौँ उपत्यकामा पेट्रोलको मूल्य 123 रुपियाँ पुगेको छ। त्यस्तै डिजेल तथा मट्टीतेलको मूल्य प्रति लिटर 206 पुगेको छ। आन्तरिक हवाई इन्धनको मूल्य प्रति लिटर 78 पुगेको छ। एलसी ग्यास र अन्तर्राष्ट्रिय हवाई उडानको इन्धनको मूल्य भने निगमले यथावत रहेको जनाएको छ। आजदेखि काठमाडौँमा चिनिया खोपको दोस्रो डोज अभियान कहाँ कहाँ लगाइँदैछ? आइतबारदेखि काठमाडौँमा कोरोना विरुद्धको चिनिया खोप भेरोसोलको दोस्रो डोज लगाउन सुरु गरिएको छ। खोप अभियान चैत्र 25 गतेदेखि वैशाख 15 गतेसम्म पहिलो डोज खोप लगाएकाहरू सहभागी हुन सक्नेछन्। यो अभियान जेठ 11 गतेसम्म चल्नेछ। बागमती प्रदेशको सामाजिक विकास मन्त्रालयका अनुसार काठमाडौँ महानगरपालिका 33वटै वडामा खोप लगाइँदैछ। मन्त्रालयले वडाभित्र तोकिएको स्थानमा गएर खोप लगाउन सकिनेछ। खोप लगाउन जाँदा पहिलो डोज लगाएको कार्ड अनिवार्य रूपमा लैजानु पर्नेछ। जनस्वास्थ्यका मापदण्ड पुरा पालना गर्न मन्त्रालयले अनुरोध गरेको छ। यो अभियानमा 18 देखि 59 वर्ष उमेर समूहका व्यक्तिहरू सहभागी हुन सक्नेछन्। अन्तर्राष्ट्रिय उडान आफ्ना नागरिकलाई प्रतिबन्ध, भारतीयलाई अनुमति। सरकारले नेपाललाई ट्रान्जिट बनाएर विदेश जान नदिने भनेपछि भारतीय नागरिकका लागि भने सातामा 10 उडान अनुमति दिएको छ। भारतीय दूतावासको आग्रहमा भन्दै साउदी अरेबियाका विभिन्न गन्तव्यमा एकतर्फी यात्रु बोक्ने गरी सातामा 10 उडान गर्ने अनुमति दिएको छ। सातामा नेपाल एयरलाइन्सले 7 र हिमालय एयरलाइन्सले 3 उडान गर्ने अनुमति पाएका हुन्। परराष्ट्र मन्त्रालय र भारतीय दूतावासबाट पत्र आएपछि संस्कृति र पर्यटन तथा नागरिक उडान मन्त्रालयले उडान अनुमति दिएको हो।
भारतीय दूतावासले आग्रह गरेकै दिन गत वैशाख 29 गते परराष्ट्र मन्त्रालयले मागअनुसार उडान अनुमतिका लागि पर्यटन मन्त्रालयमा सिफारिस गरेको थियो। वैशाख 30 गते पर्यटन मन्त्रालयले भारतीय नागरिकलाई रोजगारीका लागि साउदी लैजान अनुमति दिएको हो। मन्त्रालयले नेपाल नागरिक उड्डयन प्राधिकरणमा पत्र पठाउँदै अनुमति कार्यान्वयन गर्न भनेको थियो। कोरोनाको नयाँ भेरिएन्टको जोखिम बढेको भन्दै अध्यगमन विभागले नेपाललाई ट्रान्जिट बनाएर अन्य गन्तव्यमा यात्रा गर्न रोक लगाएको थियो। वैशाख 15 गतेदेखि रोक लगाउने अध्यगमन विभागको निर्णय 15 दिन नबित्दै भारतीय नागरिकका लागि भने खुल्ला गरिएको हो। साउदीले भारतलाई यात्रा प्रतिबन्ध लगाए पनि नेपाललाई भने अझै आवात जावत गर्न अनुमति दिइरहेको छ। यसैको फाइदा उठाउँदै भारतीय नागरिक नेपाल आएर रोजगारीका लागि साउदी जान थालेका हुन्। स्थल तथा हवाई मार्गबाट भारतीय नागरिक नेपाल प्रवेश गरिरहेको पाइएको छ। सरकारले नेपाल आउने भारतीयले नेपालमा होटल बुक गरेको पाइए स्थल मार्गबाट पनि आउन दिने निर्णय गरेको छ। नेपाल भारत एयर बबल सम्झौता अनुसार सातामा 2 उडान हुन्छ। यस अन्तर्गत आफ्ना नागरिक फर्काउन भनिए पनि भारतले एयर बबल सम्झौतालाई रोजगारीका लागि साउदी पठाउन प्रयोग गरिरहेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई उसले ट्रान्जिट बनाएको हो। दर्शकबिन, हामीले दिएको जानकारीप्रति तपाईँको कुनै सल्लाह र सुझाव भए तल कमेन्ट बक्समा लेख्न भने नबिर्सिनुहोला र तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेखिदिनुहोला। अर्को भिडियोमा अर्को जानकारी लिएर पुनः पनि उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने यस जानकारीबाट छुट्टिन चाहन्छु। हेर्दै गर्नुहोला।